Hello, good morning Sewa everyone. Welcome to my new blog video. Long time पछि तपाईहरुलाई भेट्न म आएको छु गाउँ यो कुनानी कन्द्राबाट। अहिले म गाउँमा छु र एकदमै नकान्टा ठाउँबाट तपाईहरुलाई म स्वागत गरेँ मेरो भिडियोमा। यो नयाँ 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 मेरो भिडियो श्रृङ्खलामा तपाईहरुलाई पुनः म स्वागत गर्न चाहन्छु। धेरै भयो भिडियो मैले च्यानलमा नहालेको, के हालौँ के हालौँ कसो हालौँ कसो हालौँ कसो हालौँ भन्दा नि कुनै न कुनै अपडेट त मैले दिनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यो ठ्याक्कै यसरी गाउँघरमा हिँड्दै गरेको भिडियोहरू तपाईँहरूको माझमा मैले पोस्ट गर्न खोजिराखेको छु। र अहिले चाहिँ यो घरभन्दा अलिकति वर बाटोमा हामी जाँदैछौँ। यहाँनिर चाहिँ ट्रक लोबेट ट्रकबाट चाहिँ बालुवा आउँदैछ र हाम्रो पूजनीय पिताको सम्झनामा एउटा हामीले ठाँटी चौतारा फलैँचा चाहिँ लगाइदिने निर्णय गरेका छौँ। यो आउँदो चैत्र 20 गते चाहिँ हाम्रो बुवाको 45 पुण्यतिथि पारेर चाहिँ हामीले एउटा फलैँचा निर्माण गर्दैछौँ। र त्यो फलैँचा निर्माणको लागि बालुवा चाहिँ हामीले मगाएको थियौँ। त्यो बालुवा आउँदैछ र त्यो बालुवा चाहिँ कहाँनिर हामी झार्ने भनेर आफै अनलोड गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी त्यो बालुवा अनलोड गर्नको लागि हामी जाँदैछौँ। माथिबाट आउँदैछ। यो चाहिँ गाउँघरको बाटोहरू, गाउँघरको ठाउँहरू यस्तो छ। यो गाउँघर भन्दा पनि गाउँघरको पनि अझ यो चाहिँ छिपिएको गाउँघर, कलिलो गाउँघर भन्दा पनि अलिकति छिपिएको खोज तरिकाको गाउँघरमा हामी छौँ। यो उदयपुर जिल्लाको चौदनगढी नगरपालिका वडा नम्बर 1 तिर हामी छौँ। यसरी यो कुना कन्द्रा, यसरी यो बाख्रा, गाई बाख्रा चढ्ने ठाउँहरू यतातिर यसरी यहाँको बाटोहरू यसरी यो ढुङ्गा माटोहरू देख्न सक्नुहुन्छ। यता ढुङ्गै ढुङ्गाको बाटोहरू देख्न सकिन्छ। विगत खै 4-5 वर्ष अगाडि, 4 या 5 वर्ष अगाडि यो निकालेको यो बाटो घरसम्म जानलाई सहज होस् भनेर निकालेको एउटा यो बाटो, शाखा बाटो हो। यतातिर एउटा मेरो एउटा खलासी हेल्पर छ, यो पनि बालुवा अनलोड गर्न जाँदैछौँ हामी दुईजना, काका भतिज। खलासी नै भए पनि मेरो भतिज हो। अनि के गर्ने होइन, अब बालुवा आउँदैछ। अस्ति पनि हामीले एक ट्र्याक्टर त झारिसकेका छौँ, अब एक ट्र्याक्टर आउँदैछ। तर ट्र्याक्टरमा नआएर लोबेडमा आउँदैछ, ठुलो त्यो मालवाहक ट्रक, ठुलो ट्रकमा। त्यहाँबाट हामी अनलोड गर्न जाँदैछौँ। यहाँनिर घरबाट अलिकति 2-3 किलोमिटर तेर्सो बाटो हो र जङ्गलमा
हाम्रो गाउँको धुलो पनि देखाउनु न, धुलो धुलो क्या एकदम।
बालुवा चाहिँ यो गर्दैछौँ हामी। केही भन्नु छ भाइ तँलाई मेरो ब्लगमा, यात्री ब्लगबाट?
मलाई केही भन्नु छैन अहिले।
हामी कहाँ जाँदैछौँ आज?
हामी आज बलुवा झार्न जाँदैछौँ, पर हाम्रो काम छ र
बालुवा चाहिँ के को लागि,
हामी पार्टी चौतारा बनाउँदैछौँ। त्यसको हाम्रो बाजे, मेरो बाजे बाँगाको बाबा, अनि त्यसको लागि हामी जाँदैछौँ।
कसको?
अहिले हाम्रो कामहरू धेरै छ, त्यस्तो पार्टीहरू गर्ने चौतारा बनाउँदाखेरि बालुवा झार्दैछौँ भर्खरै। अब त्यसलाई खन्नुपर्ने छ, बनाउनु पर्ने छ, धेरै कामहरू छ।
त्यसको लागि हामी जाँदैछौँ।
त्यसको लागि हामी चाहिँ खटिरहेको छौँ भनौँ न।
नमस्कार गर।
नमस्कार।
अब यसरी संस्कारी हुनुपर्छ। केटो एकदम संस्कारी छ मेरो भतिज होइन। अब सिङ्गल छ अहिलेसम्म। अब त्यस्तो अब यो फोटो, यो त ऊ के भन्छ यसलाई त, डुम्री, त्यो घाँस
यो के अरे, यो झ्यापुलो रहेछ नि, डुङ्ग्री कि के हो, झ्यापुलो रहेछ त साँच्चै नै।
खान्छ नि, दुधेलो माथि पाहाडतिरको दुधेलो जस्तो हुन्छ नि त खास त। यसरी यो गाउँघरमा चाहिँ यो यस्तो खोजतिर हुने प्रायः घरहरू चाहिँ यस्तो हुन्छ। यता बन्दैछ घर, गुवालीहरू बन्दैछ यतातिर यसरी हेर्नु। अनि यहाँनिर
गाँसी
एउटा केरा गाँसी बिहाएछ,
गाँसी गाँसी है गाँसी गाइस, हामी चाहिँ गाँसी भन्छौँ।
यो केरा पालन केरा पालन गर्दै जाँदाखेरि हामी रोडमा निस्क्यौँ।
यहाँ फिक्स यहाँनिर सुई हान्ने, बाख्रा सुई हान्ने यो
रोडमा निस्किँदै गर्दाखेरि यसो
है,
यहाँ चाहिँ एकदमै यो ठाउँमा चाहिँ यहाँको गर्ने हो भने के भन्छ बाख्रा राम्रो हुन्छ, बाख्रा पालन गर्नुमा। र त्यसै गरी अदुवा खेती र बेसार खेती, यो तिनवटाको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त छ गर्नुलाई। सुई आएको त्यसमा? सुई आएको सकिसक्नु भयो तपाईँहरूले?
सुई हान्नु ए ल ल ल
कतिवटा नाना यहाँ तपाईँहरूको?
खोइ कतिवटा छ हो, मेरो छ होला पाठो पाठी मसिनो नछोडेपछि त 20-25 24-25वटा।
ए लु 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 लु, गर्नु भएको छैन भने आज गर्नु, आज गर्ने दिन गर्दै राख्नु नाना।
राम्रो हान्ने लुतो नपर, यो धुलो खानु पऱ्यो नि त। अब
के आउँदैछ?
कराउँदैछ गाडी
होइन उँभो चाहिँ गएको आज यो बाख्राको लागि चाहिँ पालिकाबाट चाहिँ यो के रोगको लागि भनेर चाहिँ बाख्रा गाईबस्तुको लागि एउटा भ्याक्सिन आएको छ, निःशुल्क भ्याक्सिन। यो चाहिँ पालिकाले नै छुट्याइदिएको। र यहाँ हान्ने क्रम हेर्दा चाहिँ एकदमै यो हाम्रो रोड चाहिँ यो यता जाँदाखेरि हामी
हुँदै
बेलाका नगरपालिका र चौधरी नगरपालिका छुटिने बाटोमा यो र यो बाटो चाहिँ यता माथि चौधरी नगरपालिका वडा नम्बर 1 को ऐतिहासिक ठाउँ के भन्छ राजदरबार।
राजदरबार
यो हाम्रो सेनवंशीय राजाहरूले चाहिँ राज्य गरेको ठाउँ चौधरी गढी दरबार हामी जान सक्छौँ। र यसरी हेर्न सक्नुहुन्छ।
है।
तर धुलो छैन, यो त राम्रो हो नि।
धुलो चाहिँ पानी परेर अलिक नराम्रो छ है।
आज राति अलिकति पानी पर्यो, पानी परेको कारणले गर्दाखेरि अलिकति ठिक छ, राम्रो छ। धुलो मारेको छ, के भन्ने यस्तै हो होइन। र अब यहाँबाट चाहिँ लगभग कति 300 मिटरको दूरी छ। 300 मिटरको दूरीमा चाहिँ त्यहाँनिर एउटा ठाँटी चौतारा हामी निर्माण गर्दैछौँ। हाम्रो एकदमै पूजनीय पिता श्री बालजित राईको सम्झनामा चाहिँ ठाँटी चौतारा हामी निर्माण गर्दैछौँ। 45 दिनको पुण्यतिथि बनाएर चैत्र 20 गते आउँदो 20 गते चाहिँ हामीले एउटा चौतारा निर्माण गर्दैछौँ। र अघि यहाँनिर त्यो देखाइएको घरबाट त हामी यहाँ एउटा पानीको पाइप पनि हामी यसरी यहाँ सोलिङ गरेर यसरी यहाँदेखि यो बाटोको किनारै किनार गरेर हामी त्यहाँसम्म लगेर पानी पनि राख्नेछौँ। यसरी गाउँघरको बाटो, गाउँघरको ठाउँ हेर्नु एकदमै यो सखुवाको पातहरू, अब यो सखुवा झर्ने बेला भइसकेको छ, सखुवाको पातहरू। अहिले जङ्गलमा कसैले यदि आगो लगायो भने त्यसको आवाज यो आगो यसरी सल्किन्छ, यसरी सल्किन्छ। त्यो यहाँ होइन भोटाङको लामी डाँडामा गएर पनि ऊ टुङ्गिन बेर छैन। त्यस्तो रफ्तारमा आज यो मौसम।
कहाँ पो मैले डरले लाग्दै गरेर देखेको थिएँ अहिले कहाँ पो कुन ठाउँ हो, यताबाट उता कि पल्लोपट्टि कि कतापट्टि देखेको थिएँ होइन, यो हाम्रो डाँडादेखि पल्लोपट्टि क्या।
कहाँ कता भुटानमा, बङ्गलादेश, श्रीलङ्का,
अँ बङ्गलादेश, बङ्गलादेश भनौँ न, हो त पारी चाहिँ डह्रो डरले जाँदै थियो।
अहिले यस्तै छ है साथीहरू। मौसम यस्तो छ, एकदमै डेन्जर मौसम छ। यो अवस्थामा चाहिँ जङ्गलमा एकदमै धेरै एकदमै एकदमै चाहिँ ख्याल गर्नुपर्ने स्थिति हुनसक्छ। यो कति रमाइलो छ जिन्दगी साला मान्छेको होइन। तेर्सै तेर्सै लगभग 2 किलोमिटर घरदेखि 2 किलोमिटर 3 किलोमिटरको दूरीमा चौतारा निर्माण गरिँदैछ। फेरि अब यस्तो हुनसक्छ, यस्तो जङ्गलभित्र किन भन्नु होला, तर यो जङ्गलभित्र नभएर जुन चाहिँ मान्छेको ओहोरदोहोर गर्ने मूल बाटो पनि हो, यसरी ठाडो हिँड्ने बाटो पनि हो। यो पछि रोड खनेर मात्र रोड यसो बढेको छ, हिँडेको छ रोड, यसरी आएको छ रोड होइन। नत्र भने यो ठाडो बाटो यहाँदेखि उँधो यसो उँधो झर्ने बाटो, यहाँभन्दा यसो माथि जाने बाटो छ।
निस्क्यो रातो गाडी निस्क्यो। अब त्यहाँ
अलिक अगाडि जाउँ न, धुलो फेरि धुलो गर्न सक्छ। र यहाँनिर यसरी त्यो त देख्दै हुनुहुन्छ तपाईँहरू, अलिकति थुप्रो देख्दै हुनुहुन्छ हो, यो थुपारेको नेर चाहिँ हामी फेरि अर्को बालुवा हामी यहाँ थुपार्दैछौँ। यता धुलो हुन्छ भनेपछि त्यहीँनिर राख्नुपर्छ क्या केटा,
अलिक पर कि उता उता
अलिक यताबाट पेलेर उता अलिक गर्नु। अब यहाँ राखेर के गर्नु त, यहाँ सबै धुलो हुन्छ,
यहाँ राख्यो भने चाहिँ मलाई अलिक ठिक अलिक फराकिलो ठाउँ चाहिँ थियो भने क्या।
के त्यही राखिदिउँ त,
यस्तो पनि नराख्नु होला।
पछि बोक्नै पर्छ। अनि त्यो बोक्नेलाई पनि किन हो गर्नु। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो बाटो यहाँ चाहिँ तल यसरी हिँड्ने बाटो हो, अनि यसरी यो बाटो यता माथि यसरी, अनि हो यहाँ ठिक्क हो, यहाँ गरौँ न, हो यहाँनिर यहाँनिर हुँदैन।
यहाँ यतिकै डरेको यही डरेको होइन।
यहाँनिर यो यसरी गाडीहरू हिँड्छ, यो एकदमै हिँडिरहेको छ गाडीहरू।
उता देखाउनु
यहीँनिर पार्टी चाहिँ हामीले यहीँ निर्माण गर्दैछौँ। यो दुईवटाहरूको ठाउँमा यहाँनिर हामी पार्टी चाहिँ निर्माण गर्न खोजिरहेको ठाउँ चाहिँ यहाँनिर हो।
दृश्य पनि देखाउनुहोस् न, जङ्गल
र यतातिर यस्तो छ है यो जङ्गलको साथीहरू, यो सबै सफा गाडी हो, एकदमै गाह्रो छ, डेन्जर छ होइन। र अब तपाईँहरूलाई फेरि एउटा कुरा हुनु पनि हुनसक्छ, अब यहाँनिर किन चाहिँ यस्तो ठाउँमा चाहिँ यो पनि भइराखेको छ भन्ने कुरा नि होला। यहाँ चाहिँ यहीँ चाहिँ किन पार्टी योभन्दा राम्रो ठाउँ पनि हुनसक्ने भन्ने खालको पनि हुनसक्ला।
पनि देखाउनु,
यसरी धुलो उठ्छ है बाटोमा, ल हेर्नु, बाब्रे, ल हेर्नु त। तर यो चाहिँ किन पनि हामीले यहाँनिर राख्नु खोजेको भने यो ठाउँमा चाहिँ हाम्रो बाउले, हाम्रो बुवा जीवित हुँदै गर्दाखेरि यो बालुवा भएको ठाउँ यता पनि हाम्रो बरपिपल पनि यहाँ रोप्नु भएको थियो। दुई तिनचोटि बरपिपल रोप्नुभयो, दुई तिनचोटि यहाँ चाहिँ डढेलोले बाँचेको बरपिपललाई पनि डढेलोले हुर्किन दिएन, मारेको थियो। र यहाँ मान्छेको आवजात पनि निकै आवजात हुने भएको कारणले पनि यहाँनिर चाहिँ
बजार जाने ओहोर दोहोर गर्ने।
पैदल यात्रीहरू पनि अनि गाडीमा हिँड्ने साथीहरूलाई पनि यहाँनिर बसेर चाहिँ हावा खाने गरेको देखिन्छ। त्यही भएर यहाँनिर कमसेकम हामीले यहाँ पार्टी चौतारा हामीले निर्माण गरियो भने चाहिँ उहाँहरूलाई पनि एकदम रेस्ट गर्न मिल्छ। अब यो यति माथिबाट यति तलसम्म हिँडेर आउँदाखेरि यहाँ बस्ने ठाउँ, राम्रो बस्ने ठाउँहरू पनि नभएको कारणले गर्दाखेरि
यो के गाडेको यो?
यहीँ चाहिँ हामीले उ गरेको हौँ।
यो त मिलाएर गाडेको छ त, यो त मिलाएर गाडेको छ के
सिमाना, वनको सिमाना, यहाँ दुईवटा वन पर्छ नि त।
ल
अनि यस्तो छ है साथीहरू, यहाँनिर हो हामीले पार्टी निर्माण गरेको। अब यो पार्टी निर्माण हुँदै गर्दाखेरिको र पार्टी निर्माण भइसकेपछिको पनि सबै कुराहरू म तपाईँहरूलाई राख्नेछु, भिडियोहरू राख्नेछु। आज चाहिँ इन्फर्म मात्रै मैले यो एउटा इन्फर्मेसनको रूपमा यो भिडियो मैले बनाएँ। धेरै भएको थियो मैले भिडियोहरू निर्माण नगरेको पनि, अनि मैले चाहिँ यो भिडियो क्रिएट गर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ गरेको। त्यो त्यहीँ राख, त्यहीँ राख। त्यो एउटा हिन्दी मुभी हेरेका छस्? हिन्दी मुभी एउटा हेरेको छैनस्? त्यस्तो होला नि फेरि, भूतले पछ्याउला।
कस्तो
उतै गाड राख्दै भाइ, त्यो नगर।
यसमा त खन्दाखेरि चाहिँ अलिक मजाले
यसरी अर्को गाडी, फेरि अर्को गाडी आउनुभएको छ। आमामामामा, यहाँनिर अर्को गाडी,
व्यस्त हुनु भएर हामीलाई चाहिँ
धुलो एकदमै धुलो चाहिँ हुने हो।
बोट बिरुवामा धुलो लागेको नि हेर्नु देखाउनुहोस् न।
अहिलेको मौसम एकदमै छ। यो कसको गाडी हो?
त्यो हो कि के हो? अब दाइको त्यहाँ त होइन, कमल
सुभाषको, कमलको हुन पनि सक्छ।
कमलको त
यसरी एकदमै के भन्ने यो छ, यस्तै छ हाम्रो गाउँघरको बाटोहरू होइन। एकदमै बर्खामा हिलो चाहिँ हिउँदोमा धुलो, यस्तै छ यो बाटोहरू। अब अरू त के भनेर अब केही गर्न सकिँदैन, के भन्न सकिँदैन, अब विकास पनि हुँदैन। होइन, यो बालाङ खाएको चाहिँ यो गाडी
त्यो दाइ होइन, कमल दाइ होइन, अनि फटक्क फर्केर हेरेर
हो, कमलले हो। ल जे होस्, यस्तो छ है साथीहरू। ल आज चाहिँ यो भिडियोबाट म बिदा माग्न चाहेँ। अर्को भिडियोमा तपाईँहरूलाई फेरि पनि म देखाउने छु। यही बाटोहरू देखिनेछ, यो ठाउँहरू देखिनेछ, तर यहाँनिर चाहिँ चौतारा फलैँचा चाहिँ निर्माण हुँदै गरेको र निर्माण भइसकेपछिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। सबैजनाले मेरो च्यानललाई माया गरिदिनु होला, धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरूको मायाको खाँचो छ मलाई, तपाईँको साथ सपोर्टको माया छ, के अरे साथ सपोर्टको खाँचो छ मलाई। सबैजनाले सपोर्ट गरिदिनु होला है। र यसरी यहाँ हेर्न सक्नुहुन्छ यो सबै सखुवा, यहाँनिर एकदमै सालधुप धेरै भेटिन्छ यो सखुवाको रुखहरूमा सालधुपहरू। यदि तपाईँहरूलाई सालधुपहरू चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म सालधुप उपलब्ध गराइदिन सक्छु। यहाँ छैन, ऊ यहाँ माथि रहेछ, ऊ म देखाइदिन्छु ल तपाईँहरूलाई यो जुम गरेर। ऊ यहाँनिर सालधुप यहाँ कहाँनिर
भर्खरै बनाउँछ दाइ,
कहाँनिर भन्नुहुन्छ त्यो माथि, त्यहाँदेखि अलिकति माथि ऊ ल यहाँ त ए देख्नुभयो सालधुप।
अलि माथि
ओ गड, ल यहाँ हेर्न सक्नुहुन्छ, भुइँमा खोज्यो अनि भेटिन्छ। ल यहाँ जिउँदो रुखमा यसरी सालधुप भेटिन्छ है। ल हेर्नुहोस् त, ल सालधुप यसरी भेट्न सक्नुहुनेछ तपाईँहरूले, टुप्पोमा सालधुप छ है। र अर्को ठाउँ पनि हामीले सालधुप देखाएको थियौँ है, एकदमै सालधुप छ भाइ, निकाल्न सकिन्छ? घोचा चाहिन्छ? यो सालको रुखमा चाहिँ यसरी सालधुपहरू हामी देख्न सक्छौँ। यहाँ हेर्नु ल सालधुप, ए हेर्नु त छ पो त सालधुप,
प्रत्येक सालको रुखमा छ हौ। यसमा पनि देखाउनु न, ऊ त्यसमा ऊमा छ।
सालधुपहरू यसरी छ। ल हस् त गाइस, तपाईँहरूलाई एकदमै के भन्ने धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भयो अथवा हेरिदिनु भएन त्यो त म देख्दिनँ, तर यदि सबै भिडियोहरू हेरिदिनु भएको छ भने तपाईँहरूलाई thank you so much. अर्को अर्को भिडियोहरू तपाईँहरूको माझमा लिएर म आउनेछु। अर्को भिडियो आइन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्, म पनि बिदा हुन्छु। हस् त नमस्कार, सेवा, टाटा, बाई बाई।